नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। निर्वाचन अधिकृतको कार्यालयद्वारा उपराष्ट्रपति पदको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, चारैजनाको उम्मेद्वारी कायम। लुम्बिनी प्रदेशको स्थायी राजधानीमा मन्त्रालयका लागि आवश्यक पूर्वाधार निर्माण सुरु, 2082 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। हिल्सादेखि सिमीकोटसम्म चारवटा खोलामा निर्माणाधीन पक्की पुल अलपत्र, काठे पुलमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। इजरायलमा न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि प्रदर्शन जारी, लाखौं नागरिकहरू सडकमा। र युएईलाई हराउँदै नेपालको आईसीसी एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता सुरक्षित, अझै सोझै विश्वकप छनौट खेल्ने सम्भावना पनि कायमै। समाचार अब विस्तारमा। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले उपराष्ट्रपति पदको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। निर्वाचन अधिकृतको कार्यालयका प्रमुख निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी यादव, ममता झा र रामसहाय प्रसाद यादव गरी चारजनाको अन्तिम नामावली प्रकाशन गरिएको छ। शाक्य नेकपा एमालेका तर्फबाट उपराष्ट्रपति पदमा उम्मेद्वार हुनुभएको हो। जनता समाजवादी पार्टीबाट प्रमिला कुमारी र रामसहाय यादव उपराष्ट्रपति पदमा उम्मेद्वार बन्नु भएको छ। ममता झा जनमत पार्टीका तर्फबाट उपराष्ट्रपति पदमा उम्मेद्वार हुनुभएको हो। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 मा उपराष्ट्रपति पदमा फरक लिङ्ग वा समुदाय हुनुपर्ने व्यवस्था बमोजिम दलहरूले फागुन 27 गते हिजो उम्मेद्वारी मनोनयन गराएका थिए। उपराष्ट्रपति पदको निर्वाचन चैत 3 गते हुँदैछ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले भोलि राष्ट्रपति पदको शपथ लिनुहुने भएको छ। राष्ट्रपति भवनमा आयोजना हुने विशेष समारोहमा उहाँले प्रधान न्यायाधीश समक्ष राष्ट्रपति पदको शपथ ग्रहण गर्नुहुनेछ। राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ लिने संवैधानिक व्यवस्था छ। नेपालको संविधान अनुसार राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। पौडेलले शपथ ग्रहण गरेसँगै उहाँको औपचारिक पदावधि सुरु हुनेछ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको पदावधि आज सकिएको छ। राष्ट्रपति पदको जिम्मेवारी प्राप्त गर्ने पौडेल तेस्रो व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसका सबै जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारी मार्फत केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएको नेपाली कांग्रेसका केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माले जानकारी दिनुभयो। विद्यार्थी राजनीति हुँदै पार्टीको राजनीतिमा होमिनुभएका पौडेल कांग्रेसको कार्यवाहक सभापति समेत हुनुभएको थियो र उहाँ वर्तमान समयमा वरिष्ठ नेता हुनुहुन्थ्यो। रूपन्देहीमा संघीय शिक्षा ऐन तत्काल जारी गर्न शिक्षासँग सम्बद्ध विभिन्न सङ्घ संस्थाहरूले सरकारसँग माग गरेका छन्। शिक्षा पत्रकार समूह लुम्बिनी प्रदेश समन्वय समितिले लुम्बिनी स्थित मायादेवी मन्दिर परिषदमा आयोजना गरेको कार्यक्रममा संघीय शिक्षा ऐन नहुँदा शिक्षा क्षेत्र थप समस्यामा परेको बताएका छन्। शिक्षा ऐन जारी नहुँदा शिक्षाका क्षेत्रमा अपेक्षित नतिजा प्राप्त गर्न नसकिएको उल्लेख गर्दै उनीहरूले 2028 सालमा बनेको शिक्षा ऐन परिमार्जन गर्दै नयाँ शिक्षा ऐन जारी गर्न माग गरेका हुन्। उनीहरूले संघीय शिक्षा ऐनका लागि तयार पारिएको विधेयकलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले तत्काल सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। कोहलपुर सुर्खेत 132 केबीए विद्युत प्रसारण लाइन विस्तारले तीव्रता पाएको छ। आर्थिक वर्ष 2077 असारदेखि सुरु भएको आयोजनाले हालसम्म सुर्खेत क्षेत्रमा 30 र कोहलपुर सब स्टेशनदेखि बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रको चिसापानीसम्म 15वटा हाइटेन्सन लाइनका टावर निर्माण सम्पन्न गरेको छ। बाँकी क्षेत्रमा टावरका लागि फाउन्डेसन निर्माण र रुख कटानको काम धमाधम भइरहेको आयोजनाले जनाएको छ। प्रसारण लाइन विस्तारका लागि कोहलपुरदेखि सुर्खेतसम्म 162वटा टावर निर्माण गर्नुपर्नेछ, जसका लागि बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा मात्रै 74वटा टावरका लागि करिब 43 हेक्टर जमिन आवश्यक पर्नेछ। प्राधिकरणका अनुसार प्रसारण लाइन विस्तार गर्दा 13,054वटा रुख कटान हुनेछन्। आयोजना निर्माण क्षेत्रमा सुर्खेतको वीरेन्द्रनगर, भेरीगंगा र लेकबेसी नगरपालिका सहित बर्दिया र बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका पर्दछन्। प्रसारण लाइन बाँकेको कोहलपुर सब स्टेशनबाट सुरु भई सुर्खेतको सुबाकुना सब स्टेशनमा पुगेर टुङ्गिनेछ। निकुञ्जले अनुमति नदिएकै कारण 2 वर्षअघि 60 करोडमा ठेक्का लागेको प्रसारण लाइनको काम गत भदौमा 9 महिनाका लागि थप गरिएको थियो। दाङको कोइलावासमा आँखाको उपचार गर्न भारतीय नागरिक आउने गरेका छन्। आँखाको शल्यक्रियासहित उपचार सेवा सुरु भएपछि छिमेकी देश भारतबाट बिरामीहरू उपचारका लागि आउने गरेका हुन्।
दाङको कुइलावासमा रहेको आँखा उपचार केन्द्रमा उपचारको लागि भारतीय नागरिकहरूको घुइँचो लाग्ने गरेको छ।
60 वर्षदेखि माथि उमेर भएका ज्येष्ठ नागरिकहरू आँखा उपचार गर्न धेरै आउने गरेका छन्। दैनिक आँखा जाँच सेवा र महिनाको एक दिन शल्यक्रिया सेवा सञ्चालन गरिएको छ। बेला बखत आयोजना गरिने निशुल्क स्वास्थ्य शिविरमा समेत थामी नसक्नु भिड लाग्ने गरेको हो। भारतमा आँखा उपचार सेवा महँगो भएपछि छिमेकी देश नेपालको स्वास्थ्य संस्थामा उपचारको लागि आउने गरेको पाइएको छ।
यहाँभन्दा पनि महँगो इन्डियाको छ। इन्डियाको अब आँखा खोल्ने जुन क्रम छ त्यो चाहिँ महँगो हुँदा हुँदै पनि यहाँ आएर चाहिँ नि गर्दाखेरि उनीहरूलाई सुविस्ता पनि छ हरेक चिजको। उहाँहरूलाई चाहिँ नि पैसा पनि थोरै लाग्छ र छिटोभन्दा छिटो पनि हुन्छ।
कोइलाबासमा बसोबास गर्ने नेपाली र छिमेकी देश भारतका नागरिकहरूलाई आँखा उपचारको लागि सहज भएको छ। नेपाल नेत्रज्योति सङ्घले अन्धोपन निवारण गर्ने उद्देश्यले आँखा स्वास्थ्य कार्यक्रम चलाएको छ। उपचारमा सहजता आएपछि आँखा सम्बन्धी स्वास्थ्य समस्या समाधान हुँदै गएको, यसको लाभ छिमेकी देश भारतका नागरिकले पनि लिन थालेको नेपाल नेत्रज्योति सङ्घ जिल्ला शाखा दाङका सभापति कृष्ण कुमार गिरीले बताउनुभयो।
अन्धोपन न्यूनीकरणका निम्ति म्याक्सिमम के अरे पब्लिकलाई हामीले सेवा दिनुपर्छ भन्ने जुन उद्देश्य हो त्यो पनि हामीले परिपूर्ति प्राप्त गरेका छौँ एकातिर भने, अर्कोतिर यस क्षेत्रका मान्छेहरू यहाँबाट लमही आँखा उपचारको निम्ति जानुपर्ने हुन्थ्यो र उहाँ त्यहाँ जानु नपर्ने अवस्था सिर्जना भएको कारणले पनि यस भेगका सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मतलब यो आँखा उपचार केन्द्रले धेरै सरल र सुलभ तुल्याएको छ।
कोइलाबासमा भएको निशुल्क आँखा शिविरमा 283 जनाले उपचार सेवा लिएका छन्, जसमा भारतीय बिरामी 255 जना थिए भने नेपाली 28 जना रहेका थिए। मोतियाबिन्दुको शल्यक्रिया सेवा लिनेमा पनि 128 जना भारतीय नागरिक रहेको पाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाउँ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेशको स्थायी राजधानी दाङको लालमटिया क्षेत्रमा मन्त्रालयका लागि आवश्यक पूर्वाधार निर्माण सुरु गरेको छ। 200 बिघा क्षेत्रफलमा राजधानी रहने गुरु योजनामा उल्लेख भए पनि सरकारले हाललाई 16 बिघा क्षेत्रफलभित्रै स्थायी राजधानी बनाउन सुरु गरेको हो। राप्ती उपत्यकालाई आधार बनाएर राप्ती नदी किनारामा नदी सभ्यतामा आधारित नमुना सहर बनाउने उद्देश्यसहित स्थायी राजधानी राप्ती उपत्यका तोकिएको थियो। सरकारले त्यही उद्देश्य अनुरूप झण्डै 1 करोड खर्च गरेर नमुना सहरको अवधारणासहित राजधानी निर्माणको गुरु योजना तयार पारेको थियो। गुरु योजनामा सरकारका अधिकांश मन्त्रालय र भौतिक संरचना पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ रहने उल्लेख गरिएको छ। मुख्यमन्त्रीसहित 10वटा मन्त्रालयका लागि मण्डला आकारमा भवन निर्माण गर्ने गरी सरकारले भ्याट बाहेक 3 अर्ब 9 करोड 29 लाख रुपियाँमा शर्मा सगुन जेबी निर्माण कम्पनीसँग सम्झौता गरेर काम सुरु गरेको हो। 2082 पुसभित्र 10वटै भवन निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेर काम सुरु गरिएको सरकारका प्रवक्ता एवं खानेपानी ग्रामीण तथा सहरी विकास मन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ।
रूपन्देहीको तिलोतमा नगरपालिकामा सरसफाई तथा हरियाली अभियानको सयौं श्रृङ्खलाको अवसरमा साप्ताहिक कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रम गरिएको छ। कार्यक्रममा 63 जनाले रक्तदान गरेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ध्रुवराज घिमिरेले जानकारी दिनुभयो। विभिन्न अस्पतालहरूमा फ्रेस रगतको अभाव रहेको समस्यालाई मध्यनजर गर्दै नगरपालिकाको हरियाली प्रवर्धन तथा नगर सरसफाईको सयौं श्रृङ्खला मनाउने कार्यक्रम अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरिएको प्रशासकीय प्रमुख नारायण अर्यालले बताउनु भएको छ। कार्यक्रमका लागि प्राविधिक सहयोग नेपाल रेडक्रस सोसाइटी सिद्धार्थनगरले गरेको थियो। हिल्सादेखि सिमीकोटसम्म चारवटा खोलामा निर्माणाधीन पक्की पुल अलपत्र पर्दा ठेकेदारले पटक पटक म्याद थप गराउँछन्, तर समयमै नबनाउने समस्याका कारण नागरिकलाई हैरानी भएको छ। हुम्लाको हिल्सा सिमीकोट सडक खण्डमा चारवटा पुल निर्माण नहुँदा काठे पुलकै सहारामा गाडी गुड्ने गरेका छन्। ठेकेदारहरूको चरम लापरवाहीले 5 वर्षसम्म हेप्का खोला, तागु खोला, याङ्गार खोला, सल्ली खोलामा पुल नबन्दा काठेपुलमाथि गाडी गुड्ने गरेका हुन्। पटक पटक विभिन्न बहाना बनाउँदै ठेकेदार कम्पनीले आयोजनाको म्याद थप गर्ने गरिरहेका छन्। कहिले हिमपात, कहिले कोरोना महामारी, कहिले सामान ढुवानीको समस्याको बहाना बनाउँदै काममा ढिलाइ भइरहेको स्थानीयको आरोप छ। हिल्सा सिमीकोट सडक योजनाका कार्यालय प्रमुख वीरेन्द्र कुमार यादवले हिमपात, अत्याधिक चिसो र सामान ढुवानी नहुँदा पुल निर्माणमा ढिलाइ भएको बताउनु भएको छ। बाजुराको साफे मार्तडी सडक अन्तर्गत पर्ने बल्दे अमकोट वैकल्पिक सडक निर्माण कार्यको काम रोकिएको छ। सडक डिभिजन कार्यालय अछामले 2079 भदौको पहिलो साताबाट नै वैकल्पिक सडक निर्माण कार्यको काम सुरु गरिएको भए पनि अहिले अमकोटका स्थानीयले विरोध गरेपछि निर्माण कार्य रोकिएको हो। सडक डिभिजन कार्यालय अछामका दिवस बस्नेतले दिएको जानकारी अनुसार सडक डिभिजन कार्यालय अछाम, जिल्ला प्रशासन कार्यालय बाजुरा, बुढीगङ्गा र बडीमालिका नगरपालिकाका स्थानीय सरकार र अमकोटवासीको सहमतिमा बल्दे अमकोट वैकल्पिक सडक निर्माण कार्य सुरु भएको थियो। उहाँले बर्खाको समयमा साफे मार्तडी सडक अन्तर्गत पर्ने अमकोट द्वारी सडकमा पहिरो गएर आवागमन रोकिने गरेकाले स्थानीयको सहमति अनुसार नै वैकल्पिक सडक निर्माण सुरु गरिएको बताउनु भएको छ। अमकोटका स्थानीयले भने वर्षैपछि अमकोटको तल र माथिबाट सडक खन्दै गएका कारण गाउँ पहिरोको जोखिममा परेको भन्दै बस्ती व्यवस्थापन नगर्दासम्म गाउँबाट सडक लिन नदिने अडान लिएका छन्। वर्षेनी करोडौं रुपियाँ खर्च गरेर सरकारले सडक पूर्वाधारमा लगानी गर्ने गर्दछ, तर लगानी गरेका अनुसार त्यसको प्रभावकारिता नभेटिने उदाहरणहरू पनि प्रशस्तै छन्। कुनै कुनै परियोजना त यतिकै अलपत्र परिरहेका पनि भेटिन्छन्। यसै सन्दर्भमा आज हामीले निर्माणमा ढिलासुस्ती हुनुमा को बढी जिम्मेवार भनेर डडेलधुराका केही नागरिकको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
जो बन्दै गरेको भीमदत्त राजमार्ग छ, यो राजमार्गमा देखिएको सडक अलि अस्तव्यस्त अवस्थामा देखा परेको छ। काहीँनिर पिच फुटेको, काहीँनिर चाहिने कन्स्ट्रक्सनको काम समयमै नसकिएको, जसले गर्दा यात्रुहरूलाई, आवत जावत गर्ने मान्छेहरूलाई धुलो धुवाँदेखि लिएर विविध किसिमको समस्या आइपरेको छ।
भीमदत्त राजमार्गदेखि नारखोलीसम्म र त्योभन्दा माथिसम्म भनौँ, नेपाल सरकारले वर्षौँदेखि गर्दै आएको मोड सुधारका नाममा जुन अरबौँको करोडौँको जुन लगानी गरिरहेछ त्यो के अरे बालुवामा पानी हाले सरह छ।
यो हकुल्डेदेखि अन्धारीखोलीसम्मको जो बिचको 30 किलोमिटर सडकको दुर्दशा छ, यो विगतदेखि करोडौँ रुपियाँ खर्च गरे पनि समयमा सम्पन्न हुने कुराहरूमा हामी यो सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ र खेद प्रकट पनि गर्न चाहन्छौँ। यो सम्बन्धित निकायले ध्यान दिएन भने यो अझ 10-20 वर्ष लामो जाने भए हुनाले सम्बन्धित निकायले सम्बन्धित ठेकदारहरूको कालो सूचीमा राख्ने, के गर्ने, ब्ल्याक लिस्टमा जाने, यो सबै कुराहरूमा ध्यान जाओस्।
जुन यो भतगडादेखि बैतडीसम्म अथवा बझाङसम्म जाने बाटो जुन सरकारले एउटा अवधारणा लिएर यो सडक फराकिलो बनाउने एक किसिमले योजनाहरू ल्याएको थियो, त्यो योजना आफैमा राम्रो थियो र फास्ट ट्र्याकका रूपमा पनि यो कुरालाई सरकारले एउटा अवधारणाको रूपमा जो कुराहरू जोड्न खोजिएको थियो, जो आकाङ्क्षा थियो त्यो थियो। तर निर्माण कम्पनीका कारणले जुन ढिलाइ अथवा ढिलोसुस्ती भएको छ, त्यसका कारणले जो यो सडकमा दैनिक यात्रा गरिरहने पैदल यात्रुदेखि लिएर सवारी साधनहरू लगायतका कुराहरूले यो विभिन्न कुराहरूको शास्ति भोग्नु परेको छ। जस्तो।
अहिले नेपाल सरकारले चाँडोभन्दा चाँडो यथाशीघ्र ठेकेदारलाई जसरी हुन्छ दबाब दिएर जसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्दै सबैलाई अलि ठिक हुन्थ्यो, सबैको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर पर्दैन थियो।
गैरादेखि डोटीको गैरादेखि बैतडीको आनारखोली हुँदै दार्चुलासम्म, त्यसै गरी बझाङसम्म जुन मोड सुधारका कामहरू भइराखेको छ, त्यसमा खास गरेर निर्माण व्यवसायहरूले एकदम ढिला गरिराखेको छ। यो ढिला गर्नाले खास गरेर पब्लिकहरूमा, जनताहरूमा बर्खाको बेला एकदमै रोडहरू हिलाम्य हुने, त्यसै गरी यो गर्मी सिजनमा एकदमै धुलाम्य हुने, जसले गर्दाखेरि स्वास्थ्यमा एकदम नकारात्मक असर परिराखेको छ भने सँगसँगै यो मोटरसाइकलमा यात्रा गर्ने र त्यसै गरी पैदल हिँड्ने यात्रुहरूलाई एकदम शास्ति भोग्नु परेको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लघुवित्तका कारण कसैले क्षति तथा घरबार समेत नबिग्रियोस् भनेर गुल्मीको धुरकोट गाउँपालिकाले अभिभावकको भूमिका निर्वाह गर्न सुरु गरेको छ। लघुवित्तका ऋणले ग्रामीण क्षेत्रका महिलाहरू त्रसित बनिरहेका र लघुवित्तका सञ्चालक समेत कर्मचारीहरू लगानी डुब्ने डरमा भइरहेका बेला पालिकाले अभिभावकीय भूमिका निर्वाह गर्न सुरु गरेको हो।
गुल्मी जिल्लाको धुरकोट गाउँपालिकाले जिल्लामै पहिलो पटक लघु वित्तका ऋणी र ऋणकबीच अन्तर्क्रिया तथा छलफल गरेको छ। पछिल्लो समय लघु वित्तबाट धेरै ऋण लिने र तिर्न नसकेपछि बसाइसराई गरी भाग्ने तथा आत्महत्या आत्मदाह गर्ने सम्मका घटनाहरू हुन थालेपछि गाउँपालिकाले चासो लिँदै दुवै पक्षलाई बोलाएर समाधानतर्फ अग्रसर भएको हो। एउटै व्यक्तिले लगानी गर्छु भनेर धेरै लघुवित्तबाट ऋण लिने, लघुवित्तले सहजै ऋण दिने तर लगानी नगरी फजुल खर्च गर्ने र लघुवित्तले पनि निगरानी नगर्ने, ब्याज मात्रै माग्ने गर्दा समस्या बढ्दै गएको गाउँपालिकाले निष्कर्ष निकालेको छ। लघुवित्तका कर्मचारीहरू पनि गाउँपालिकाको पहल कदमीप्रति खुसी भएका छन्। ऋणीहरूले पनि लघुवित्तबाट लिएको ऋण तिर्ने तर लघुवित्तले समय दिनुपर्ने, घर घरमा आएर धम्काउन नहुने माग गरेका छन्।
हामीले तिर्दिनौँ त भनेकै छैनौँ त। खाएको ऋण तिर्न पर्दैन भनेर त हामी त बेकुफ त छैनौँ। खाएको हामीलाई समय चाहियो, कमाएर तिर्नु जाने हामीलाई समय चाहियो।
अहिले धुरकोट गाउँपालिकामा मात्रै 8वटा लघुवित्तले 25 करोड लगानी गरेका छन् भने 4810 जना महिलाले यी लघुवित्तबाट ऋण लिएका छन्। समस्या जटिल बन्दै जान थालेपछि गाउँपालिकाले आत्महत्या होइन, उद्यमशीलता घरमा ताला चापी होइन, खेतबारीमा हरियाली नारा तय गरेर कार्यक्रम गरेको छ। लघुवित्तबाट ऋण लिएका विपन्न परिवारले उत्पादन गरेको वस्तु बजारीकरणमा उद्यमी बन्न चाहनेलाई गाउँपालिकाले सहयोग गर्ने भएको छ।
अब यो पछिल्लो चरणमा चाहिँ लघुवित्तबाट ऋण लिएर आत्महत्या गर्ने दर बढिरहेको, घरमा ताला चापी लगाएर चाहिँ घरै छोडेर भाग्ने अवस्था जुन आइरहेको छ, यसलाई अब हामीले आत्महत्या होइन उद्यमशीलता, घरमा ताला चापी होइन अब खेतबारी हरियाली भन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्दैछौँ।
गाउँपालिकाले ऋणीलाई उद्यमशीलता बनाउने, देशमा आर्थिक मन्दी भएका कारण ऋण तिर्न समय दिन लघुवित्तलाई निर्देशन दिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलमा इतिहासकै ठूलो आन्दोलन भएको छ। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि भइरहेको प्रदर्शनमा लाखौं व्यक्तिहरू सडकमा पुगेर विरोध जनाइरहेका छन्। नयाँ न्यायिक प्रणालीले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै नागरिक आन्दोलित भएका हुन्। तर प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले योजनाबद्ध परिवर्तनहरू मतदाताका लागि राम्रो भएको जिकिर गर्नुभएको छ। आन्दोलनलाई देशको इतिहासमा सबैभन्दा ठूलो प्रदर्शनका रूपमा व्याख्या भएको छ। विपक्षी नेता यायर लापिडले दक्षिणी सहर बेयर सेवामा आमसभालाई सम्बोधन गर्दै देशले इतिहासमा सबैभन्दा ठूलो सङ्कटको सामना गरिरहेको बताउनु भएको हो। सरकारको कदमलाई नागरिकहरूले प्रतिगमनको संज्ञा दिँदै इजरायललाई पूर्ण तानाशाही शासनमा लैजाने षड्यन्त्र भइरहेको बताएका छन्। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 26.80 अङ्कले घटेर 1975.90 बिन्दुमा झरेको हो। बजार घटेको दिन सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 260वटा कम्पनीको 47,72,000 किता शेयर 1 अर्ब 66 करोड 69 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 8 करोड 21 लाख रुपियाँको शेयर आज किनबेच भएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले युएईलाई 177 रनले हराएको छ। नेपालले दिएको 249 रनको लक्ष्य पछ्याएको युएई 22 ओभर 5 बलमा रन बनाउँदा 71 रनमै अल आउट भयो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 49 ओभर 2 बलमा 248 रन बनाउँदै अल आउट भएको थियो। यो जितसँगै नेपालले लिग 2बाटै दुई खेल अघि नै एक दिवसीय मान्यता जोगाएको छ। नेपाल 34 खेलमा 36 अङ्कसहित लिग 2 तालिकाको चौथो स्थानमा उक्लिएको छ। एक दिवसीय मान्यता कायम गर्न तालिकाको शीर्ष 5मा अट्नुपर्ने हुन्छ। नेपालसँगको हारसँगै युएईले एक दिवसीय मान्यता कायम राख्न प्लेअफ क्वालिफायर खेल्नुपर्नेछ। 34 खेलमा 31 अङ्क भएको युएई तालिकाको छैटौं स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको अमेरिकाको 36 खेलमा 35 अङ्क रहेको छ। नामिबिया 36 खेलमा 39 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। यो जितसँगै नेपालले शीर्ष 3मा रहँदै सोझै विश्वकप छनौट खेल्ने सम्भावना भने कायम राखेको छ। अब नेपालले लिग 2 को अन्तिम श्रृङ्खलाका बाँकी दुईवटै खेल जित्नुपर्नेछ। अब नेपालले भोलि पीएनजीसँग र बिहिबार अन्तिम खेलमा युएईसँग खेल्दैछ। लिग 2बाट स्कटल्यान्ड 36 खेलमा 50 अङ्क र ओमान 36 खेलमा 44 अङ्कसहित क्रमशः पहिलो र दोस्रो स्थानमा रहँदै सोझै विश्वकप खेल्नका लागि छनौट भइसकेका छन्। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन अधिकृतको कार्यालयद्वारा उपराष्ट्रपति पदको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, चारैजनाको उम्मेदवारी कायम। लुम्बिनी प्रदेशको स्थायी राजधानीमा मन्त्रालयका लागि आवश्यक पूर्वाधार निर्माण सुरु, 2082 पुसभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। हिल्सादेखि सिमीकोटसम्म चारवटा खोलामा निर्माणाधीन पक्की पुल अलपत्र, काठे पुलमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता। इजरायलमा न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि प्रदर्शन जारी, लाखौं नागरिकहरू सडकमा। र युएईलाई हराउँदै नेपालको आइसिसी एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता सुरक्षित, सोझै विश्वकप छनौट खेल्ने सम्भावना पनि कायमै।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।